नेपाल सरकार, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय, सिभिल एभिएसन र चाइना एक्जिम ब्याङ्क एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएपछि के भयो भने चाहिँ योभन्दा अगाडि कन्ट्र्याक्टरको हजुर भने जस्तो कन्ट्र्याक्टरमा के लेखेको भने एप्लिकेबल ट्याक्स चाहिँ कन्ट्र्याक्टरले तिर्नुपर्छ भनेर लेखेको छ होइन। त्यो भावनाले हामी चाहिँ के भने यो ट्याक्स छुट चाहिँ तिमीले एडिबीलाई दिने, तिमीले वर्ल्ड ब्याङ्कले दिने होइन, त्यहाँ हामीलाई किन नदिने भन्ने हिसाबले कुरा। अनि उहाँले के भन्नु भने 25% हामीले के गरेर इन्ट्रेस्ट फ्री गरिदिएका छौँ। पहिला 2%को नेगोसिएसन भएको लोन 75% 2 गरेर हामीले चाहिँ 0.5% हामीले इन्ट्रेस्ट फ्री गरिदियौँ नि त, भनेपछि अरूलाई दिएको सहुलियत त तिमीले हामीलाई पनि त दिनु पऱ्यो नि भन्ने विषय भएपछि त्यो उसमा चाहिँ के निर्णय भयो भने चाहिँ इम्प्लिमेन्टेसन एग्रिमेन्टले त्यो कन्ट्र्याक्ट एग्रिमेन्टलाई चाहिँ सुपरसिड गरेर के गर्यो भने मास्टर लिस्ट बमोजिमको लागि चाहिँ ट्याक्स फ्री दिने भनेर तत्कालीन अर्थमन्त्रीले निर्णय गर्नुभयो। यसमा हामी कोही कतै छैनौँ होइन, कोही कतै छैनौँ।
हो, गोलमाल त्यही छ।
तर यस्तो हजुरको
किन भन्दाखेरि उसले त त्यो ट्याक्स पे गर्ने, यो ट्याक्स पे गर्नुपर्छ, यति ट्याक्स पे गर्नुपर्छ भनेर रेट निर्धारण भएको छ नि त यहाँ त मेटेरियलको, यहाँ कामको होइन हो, त्यही चाहिँ गोलमाल छ
छ छ छ।
त्यो त्यहाँ निकाले उसले
नि त।
2
अब को को पर्ने
भनेपछि म
अरब कति
पर्ने
यसमा आउँछु हजुरको।
2 अरब
अब त्यसो भए यसमा ठिक छ। अब यसमा के भयो भने त अब हामी त यो विषय त अनभिज्ञ भयो हजुरको, एकछिन है, यो विषय अनभिज्ञ
ठिक छ, त्यो त त्यो हुन सक्छ।
2 अरब जति है, 2 अरब
भयो होइन। म भन्छु कि अब उहाँहरूले चाहिँ पठाउनु भएको थियो ट्याक्सको विषय भन्दा हामीलाई त त्यो अर्थ मन्त्रालय जोड्ने विषय त हामीलाई थाहा छैन हजुरको। अनि हामीले महालेखा प्रतिवेदन आएपछि के गर्यौँ भने चाहिँ होइन अब यो विषय हाम्रो विषय होइन, अब के गरौँ भनेपछि चाहिँ अब यो किन पेमेन्ट गरेन भनेर कसैले मलाई सोध्छ भने चाहिँ म के भन्छु भने यो इस्यु सेटल गरेपछि मात्र फाइनल हुन्छ। किन फाइनल हुन्छ भने जुन कुरो आफूले गरेकै छैन त्यो कुरो तैँले दिस् भनेर हामीलाई एलिगेट गरेपछि त यो कुरो फाइन हुनु पऱ्यो नि त। अब त्यस कारणले यो मैले सम्मानित लेखा समितिलाई मैले के भन्छु भने यो प्रोसिड्युर के हो, यदि यो कानुन सम्मत हो त्यो निर्णय हुनु पऱ्यो, बेरोजु फर्चिट हुनु पऱ्यो होइन, यो लेखा समितिले गरिदिनु पऱ्यो, बेरोजु फर्चिट भयो हामी त्यसलाई भुक्तानी दिन्छौँ। होइन यो कानुन सम्मत छ हजुर भने जस्तो यो केसमा केही छ रिमार्क्स छ भने यसलाई निर्णय गरिदिनु पऱ्यो, पैसा हामीसँग छ।
लोन पनि दियो, 2 अरब फिर्ता पनि लगेर गयो।
ट्याक्स पनि नतिर्ने।
त्यही त
अब
अनि यो त
होइन,
यो फेरि
भएन, यो त
किन होइन फेरि यो त यो कसो हुन्छ भन्दाखेरि यो इपिसी मोडलमा उ
तत्कालीन जिटुजीको फेरि यो हो है हजुरको, फेरि यसमा चाहिँ
राम्रो लेखाएको छ महालेखा।
गर्दाखेरि जुन होइन सामानको रेटहरू निर्धारण गरेर यो उ गरिएको छ, त्यसमा त ट्याक्स तिर्ने समेतको गरेर उसले रेट आफूलाई चाहिँ उ गरेर अनि म सक्छु भने हो नि त।
एकदम सही हजुर,
अनि
ठिक हो।
अनि यो 10वटा बहाना गरेर उ गर्ने, मास्टर लिस्टमा चाहिँ सूचीकृत गरिदिने, अनि चाहिँ म चाहिँ मन्त्रीले चाहिँ उडाउने भनेका
ल यो ठिक हो हजुरको।
यो त हुँदै हुँदैन।
यो विषय चाहिँ कानुन सम्मत हो कि होइन, यो विषय चाहिँ बेरुजोको विषयमा सार्वजनिक लेखा समितिले गरेको निर्णय
हामी बोलिहाल्छौँ होइन,
हजुर
हाम्रो लागि, यो निर्णय चाहिँ हाम्रो लागि शिरोपर हुनेछ।
बोलिहाल्छौँ होइन, बोलिहालिन्छ।
यहाँ
क्यानले चाहिँ दुईटा एम्बुलेन्स ल्याउँदाखेरि
यो तपाईँको विषय होइन,
हामीलाई दिएन हजुरको,
गर्ने अनि
यो तपाईँको विषय होइन।
तपाईँको तपाईँको विषय
चाइनिजलाई 2-2 अरब गर्ने कुरा हुन्छ?
यो लेखा समितिले जे निर्देशन दिन्छ त्यो निर्देशन अनुसार प्रोजेक्ट अगाडि बढ्छ।
त्यो त तिराउनु पर्छ अर्थमन्त्रीलाई राखेर। को थियो त्यो बेला?
यो बाँकी छ पैसा, त्यस कारणले चाहिँ यो प्रोजेक्ट चाहिँ कहिलेकाहीँ कस्तो रहेछ भने तिमीलाई चाहिँ किन भुक्तानी दिएनौँ भनेर कहिले त्यो दिएको भए त सिद्धिने रहेछ नि त हजुरको, यो त बाँकी भयो नि त यो त।
को रहेछ अर्थमन्त्री त्यो बेला?
जसो
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अब यसमा तिन चारवटा मेजर कारणहरू छन् कि हजुरको नहुने। अब यो सबै कुरा मैले धेरै पनि भनेन मैले हजुरको होइन। एउटा हाम्रो चाहिँ के भने हामीले चाहिँ यो पोखरा विमानस्थल बनाउँदाखेरि, भैरवा विमानस्थल बनाउँदाखेरि चाहिँ अलि हाई एक्सपेक्टेसन लिएर हामीले बनायो कि भन्ने कुरा चाहिँ अब हामीले सोच्नुपर्ने विषय छ होइन। यो त्यो बेलाको कुराहरूमा अहिले मैले अहिले किनभने मैले त हजुरलाई चाहिँ एकदम यसलाई ढक्स गर्न पनि जरुरी, किन म पनि नागरिक हो होइन। त्यस कारण यो कुराहरू चाहिँ किन यसलाई अलिकति हामीले एक्सपेक्टेसन चाहिँ हाई हो। यद्यपि यो पूर्वाधार बनाएको गलत चाहिँ म भन्दिनँ होइन, तर यहाँ एकदम धेरै फ्लाइट हुन्छ भन्ने एक्सपेक्टेसन हामीले जुन गऱ्यौँ त्यो चाहिँ हाई हो। पोखरा बनाउनु भैरवा बनाउनु गलत हो त्यो म भन्दिनँ, तर एक्सपेक्टेसन हामीले धेरै यहाँ हुन्छ होला भन्ने एक्सपेक्टेसन गर्नु चाहिँ अलिकति हाई नै हो कि भन्ने लाग्छ मलाई।
तपाईँ बिजनेस प्लानमा प्रवेश गर्नु भएको होइन?
म भन्छु हजुरलाई, म बिजनेस प्लान अब यो पोखराको त हजुरको कहाँबाट पैसा आयो, कतिखेर गर्यो, यो त अत्तोपत्तो एकैचोटि चाइनिज ठेदारको चाहिँ त्यहाँ भइरहेछ, यहाँ त्यो पनि गऱ्यो भनेको चाहिँ कहाँको बिजनेस प्लानको त कुरै छैन हजुर त्यो बेलामा। त्यही भएर त हामीले भनेका छौँ त त्यो
यसरी
बल्ल पोइन्टमा आउनुभयो तपाईँ।
होइन, त्यो त होइन सत्य
बुवासँग कुरै आएन
होइन, हामीले खोजेकै त्यही कुरा हो।
कुरा, सत्य कुरै त्यही हो त।
त्यो बालोमा पानी हाले जस्तै हो।
किनभने सरकारले होइन, सरकारले के निर्णय गरेर पठाउँछ, पोखरामा यति गरेर बनाउनु भन्ने निर्णय पठाउँछ होइन,
बाहिर प्रोपोगन्डा गरियो चाहिँ नि यस्तो ठुलो चिज यो पोखरालाई आउँदैछ भनेपछि वाइ वा सबको चाहिँ नि समर्थन लिएर अनि गएको चाहिँ नि
कुरा यो हो। अब यसमा छ हजुरको बिजनेस प्लानमा होइन, त्यो फेरि यस्तो क्या हजुरको कति कुराहरू चाहिँ म यसमा आउँछु हजुरको, कति कुराहरू चाहिँ हामीले बिजनेस प्लान धेरै त्यस्तो पनि हामी हेर्दैनौँ कि किन हेर्दैनौँ भने जस्तो सिभिल एभिएसन भनेको चाहिँ हजुरको
सिँढी चढाएर
होइन, सर्भिस तपाईँले भन्नु खोजेको सर्भिसको कुरा होला होइन, होइन होइन, तर सर्भिस कम चाहिँ बिजनेस र सस्टेनेबल त हुनु पर्यो नि होइन।
चाहिँ कति कुरा चाहिँ हामीले चाहिँ बिजनेस प्लान हेर्नु पनि किन हुन्न भने सैनिकजी म एउटा कुरो भन्छु कि हजुरको, यदि बिजनेस प्लान अनुसार हाम्रो एयरपोर्ट एक मिनट म भन्छु हजुरलाई, यदि बिजनेस प्लान अनुसार हाम्रा विमानस्थलहरू चलाउने हो भने यहाँ दुर्गमा कुनै पनि विमानस्थल चल्दैन।
अहिलेको स्थितिले यो चाहिँ टिक्छ त?
हजुरको कहीँ चल्दैन हजुर।
भइहाल्यो त्यो मार्केट
यो क्यान भनेको चाहिँ हजुरको चाहिँ हजुरले चाहिँ यो विद्युत प्राधिकरणको बिजुली बेच्ने अथवा चाहिँ आयल निगम तेल बेच्ने संस्था त्यो चाहिँ सोधिदिनु भयो भने यो एक मिनट हजुर मलाई पनि बोलिदिनु पर्ने हजुर।
म
म एउटा कुरो के भन्छु भने यो भनेको चाहिँ कन्ट्री सोल रेगुलेटर हजुरको। यो चाहिँ हजुरको चाहिँ सिभिल एभिएसनलाई हेर्ने भने यो it is a state for the civil aviation business होइन। तर यो संस्थान भनेर जुन 22वटा संस्थान भन्छ नि त्यस्तो संस्थान होइन। यसले के गर्दैन भने चाहिँ एउटा एयरपोर्टमा नाफा भयो भने त्यो चलाउने, एउटा अर्को एयरपोर्टमा चाहिँ नाफा भने बन्द गर्ने गरेर आज हुम्लाको नागरिक कसरी चाहिँ नुन खान्छ हजुरको?
त्यो मार्केट प्लानिङ
यो हुँदैन कि यो बिजनेस प्लान सिभिल एभिएसन भनेको राष्ट्रिय दायित्व बोक्ने संस्था हो।
होइन, एउटा सेवा होइन, एउटा सेवा प्रयोजनको कुरा भयो।
यो डोमेस्टिक र इन्टरनेसनलको फरक कुरा हो हिसाब होइन।
सुन, होइन, तपाईँले यहाँको नागरिकलाई सेवा दिन चाहिँ राख्ने एउटा कुरा भयो, तर जब अतिरिक्त क्रियाकलाप गर्नुहुन्छ, तपाईँले चाहिँ बेसी इन्भेस्ट गर्नुहुन्छ भने त्यसले चाहिँ बिजनेस अब थप यो काम गर्यो, यति इन्भेस्ट गर्यो भने यति फाइदा हुन्छ अथवा यसरी टिक्छ अथवा यति चाहिँ राज्यले सधैँ बिहोरी राख्नुपर्छ, क्यानको अर्को ठाउँको कमाइबाट
अब खै तपाईँको कुरा भन्नुहोस्।
त्यो त गर्नुपर्छ हजुर।
बिहोर्नुपर्छ भन्ने कुरा प्लान त हुनै पर्यो नि।
अब हाम्रो प्लान चाहिँ यस्तो,
ऱ्यान्डम हान्ने कुरा आउँछ र?
एकछिन एकछिन सर, एकछिन सर, एकछिन मेरो प्रश्न सुन्नु न।
हाम्रो प्लान चाहिँ के हो हजुरको भने चाहिँ यसको
यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको कति भयो?
एक वर्ष भयो।
एक वर्ष बढी भयो।
हो, त्यो एक वर्षको दरमियानमा तपाईँहरूको के कस्तो भयो, नेगेटिभ पोजिटिभ होइन, त्यो विज्ञप्ति अब सुद्धा केही ननिकाल्ने क्यानले?
होइन, के भने सेवा भनेको छ, सेवा पायो त, पोखरेली जनताले सेवा पायो त?
पायो त हजुर। हिजो 4 बजे बन्द हुन्थ्यो एयरपोर्ट, आज राति 12 बजे चलिरहेको छ पोखराको मान्छे।
ल, त्यसको लागि त यसलाई अन्तर्राष्ट्रिय यति अरब दिनु पर्यो भनेर भन्नु पर्थ्यो न। त्यो त सुन्नुहोस् न, त्यो त भद्रपुरकोले पनि दिइराखेको छ नि सेवा, त्यहाँ अन्तर्राष्ट्रिय फ्लाइट हुँदैन, सिमराकोले पनि दिइरहेको छ नि राति,
सिमराकोले पनि दिएको छ नि राति त।
ठिक छ हजुरको।
होइन? अनि त्यतिको लागि चाहिँ 26 अरब
अब सुन्नु, अब यसमा
अहिले एउटा म जोडिहालौँ है।
27 अरब चाहिँ गर्नु पर्थ्यो र
वान एयरको के
होइन हजुरको, अब फेरि 25 टन छोडेर फेरि 100 टन लिएर गयो। न्यारोबडीको चाहिँ वेट जम्मा 78 टन हुने छ, न्यारोबडी आउँदैन कसरी भयो? यो त प्रमाणितै भइसक्यो।
ल्यान्ड भयो।
अब आइरहेको छ त हजुरको, भुटानबाट जहाज आयो होइन,
त्यतिले त्यति तपाईँले भने जतिले ल्यान्ड भयो।
125 टन त ल्यान्ड भयो नि हजुरको यहाँ।
होइन, न्यारो बडीले आफ्नो फुल लोडमा घटाउनु पर्दैन।
पर्दैन हजुर, पर्दैन।
होइन, टेकअप एउटा भरम छ क्या, टेकअप हुँदा फुल सिटमा जाँदैन भन्छ, के हो त्यो?
म हजुरलाई एउटा कुरो भनौँ है, आज एउटा कुरो भन्छु। यो हजुरको टिआइएबाट पनि कहिलेकाहीँ टेम्परेचर बढ्यो भने 20-25 जना चाहिँ मान्छे कम लिएर जान्छ कि। यो डिपेन्ड्स अन the धेरै फ्याक्टरमा डिपेन्ड गर्छ कि। अब यो पोखरा एयरपोर्ट यहाँ बनेको कारणले लेभल 1 मिटर तल 1 मिटर जाने यो कुनै समस्या होइन कि हजुरको। यो टिआइएबाट पनि आजको दिनमा पनि टेम्परेचर बढ्यो भने 20-25 जना कम लान्छ जहाजैले होइन। त्यस कारणले यो टेम्परेचरसम्म राम्रो भएको बेलामा होइन, हाई भएन भने यसले फुल लोड बोक्छ। त्यो धेरै
त्यो वेदर कन्डिसनसँग रिलेटेड हो।
त्यो त हरेक एयरपोर्टमा हुन्छ हजुरको, त्यो संसारभरि हुन्छ त्यो। त्यति मात्रै किन हजुरको विराटनगरमा, नेपालगञ्जमा, चन्द्रगढीमा पनि टेम्परेचर हाई भयो भने उसले मान्छे घटाउँछ कि होइन।
मानिलियो, अघि एउटा कुरा भन्दै थिएँ नि,